नमस्कार, समिट टाइम्समा यहाँहरूलाई स्वागत छ। प्रस्तुत छन् अहिलेसम्मका प्रमुख समाचारहरू।
उपराष्ट्रपति वेंकैया नायडूको सिक्किम भ्रमण फेरि एकपल्ट रद्द। यसपल्ट अब फेरि कहिले पनि उनी सिक्किम आउने भन्ने कुरा अनिश्चित। उपराष्ट्रपतिको भ्रमणको साथै नाम्चीको भाइचुङ स्टेडियमको उद्घाटनको मुहूर्त पनि टर्‍यो। सशस्त्र सीमा बलले गर्‍यो शहीद जवानहरूको सम्झना, मार्चकको शहीद स्मारकमा चढाए श्रद्धाञ्जली। अनि लिम्बू जातिको पारम्परिक लोकनृत्य एवं गायन यालाक र पालममाथि 7 दिवसीय प्रशिक्षण आरम्भ।
अब समाचार विस्तारमा। उपराष्ट्रपति वेंकैया नायडूको सिक्किम राज्य भ्रमण फेरि एकपल्ट स्थगित भएको छ। उपराष्ट्रपतिको भोलि 3 दिवसीय सिक्किम भ्रमणमा आउने कार्यक्रम थियो, तर आज नै उनको भ्रमण स्थगित भएको आधिकारिक सूत्रले जानकारी गराएको छ।
यसरी उपराष्ट्रपतिको सिक्किम भ्रमण स्थगित तथा रद्द भएको यो पाँचौं पल्ट हो। यसअघि उनको सबै भ्रमण खराब मौसमको कारण रद्द भएको थियो भने यसपल्ट भने अन्य कुनै कारणवश उपराष्ट्रपतिको भ्रमण स्थगित गरिएको छ। उल्लेखनीय छ, 2 दिन अघि मात्र खराब मौसमको कारण उनको भ्रमणको मिति भोलिको दिनमा रासिएको थियो। यस भ्रमण अवधि उपराष्ट्रपतिको बाहुलीबाट नाम्चीमा नवनिर्मित भाइचुङ स्टेडियम, भर्चुअल मोडमा जोरथाङमा जिम्नाजियम हलको शिलान्यास साथै गान्तोक स्थित राजभवन परिसरमा नेताजी सुभाष चन्द्र बोसको नवनिर्मित प्रतिमा लोकार्पणको कार्यक्रम पनि थियो। यी सबै कार्यक्रम पनि अहिलेलाई स्थगित गरिएको आधिकारिक सूत्रले जानकारी गराएको छ। स्मरण रहोस्, यसअघि एकपल्ट सिक्किम आउनको निम्ति उपराष्ट्रपति वेंकैया नायडू बागडोगरा एयरपोर्टसम्म आइपुगेका थिए। त्यस समय पनि सिक्किममा खराब मौसमको कारण हेलिकप्टर उड्न नसकेपछि उनको भ्रमण रद्द गर्नु परेको थियो।
नाम्चीमा नवनिर्मित भाइचुङ फुटबल स्टेडियमको उद्घाटनको मुहुर्त फेरि एकपल्ट पछि सरेको छ। उपराष्ट्रपति वेंकैया नायडूको सिक्किम भ्रमणसँगै भाइचुङ स्टेडियमको भोलि हुने उद्घाटन समारोह पनि रद्द भएको छ।
उल्लेखनीय छ, गत 20 अक्टोबरमा पनि प्रतिकूल मौसमको कारण उपराष्ट्रपतिको सिक्किम यात्रा स्थगित भएपछि भाइचुङ स्टेडियमको उद्घाटन समारोह भोलि गर्ने तय भएको थियो। तर भोलि भने कुनै कारणवश उपराष्ट्रपति सिक्किम नआउने भएपछि स्टेडियमको उद्घाटन समारोह अनिश्चितकालका लागि रद्द भएको हो। राज्यको खेलकुद तथा युवा मामिला विभागले स्टेडियमको उद्घाटन कार्य रद्द भएको जनाउँदै असुविधाप्रति खेद प्रकट गरेका छन्। यसरी भाइचुङ स्टेडियमको उद्घाटनका लागि प्रस्तावित पहिलो कार्यक्रमलाई स्थगित र दोस्रो कार्यक्रम रद्द भएपछि यसको उद्घाटन समारोहबारे अनिश्चितता पैदा भएको छ।
सशस्त्र सीमा बल गान्तोक सेक्टरमा पुलिस शहीदहरूलाई श्रद्धाञ्जली अर्पण गर्न पुलिस स्मृति दिवस पालन गरियो। उल्लेखनीय छ, 21 अक्टोबर 1959 लद्दाखको हट स्प्रिङमा चीनको आक्रमणमा लड्दै केन्द्रीय रिजर्भ पुलिस बल सीआरपीएफका 10 जवान शहीद भएका थिए, जसको स्मरणमा 21 अक्टोबरलाई पुलिस स्मृति दिवसका रूपमा पालन गरिन्छ।
पुलिस स्मृति दिवसको अवसरमा एसएसबी सेक्टर मुख्यालय गान्तोकका डीआइजी विश्वजित कुमार पाल लगायत अन्य अधिकारीहरूले सेक्टर मुख्यालय क्याम्पस मार्चकको शहीद स्मारकमा खदा लगाएर शहीद पुलिस जवानहरूलाई श्रद्धाञ्जली अर्पण गरे। यस अवसरमा उपस्थित अधिकारी र जवानहरूलाई सम्बोधन गर्दै डीआइजीले 1 सेप्टेम्बर 2020 देखि 31 अगस्त 2021 सम्मको एक वर्षको अन्तरालमा राष्ट्र सेवामा सर्वोच्च बलिदान दिने शहीदहरूको नाम पढेर सुनाए। यस अवधि देश सेवामा शहीद हुने कुल 37 पुलिस र सीआरपीएफ जवानमध्ये पाँचजना एसएसबीका जवान रहेका छन्। उल्लेखनीय छ, भारत नेपाल र भारत भुटान सीमा व्यवस्थापनका अतिरिक्त सशस्त्र सीमा बललाई छत्तीसगढ, झारखण्ड र बिहारमा नक्सल विरोधी अभियानमा पनि तैनात गरिएको छ भने आन्तरिक सुरक्षाका लागि जम्मू कश्मीरमा खटाइएको छ।
सुखिम याक्थुम साप्सोक सोङछुम्बो अनि सिक्किम अकादमीको संयुक्त आयोजनामा गान्तोकको डीपीएच स्थित लिम्बू भवनमा लिम्बू लोकनृत्य र लोक गायनबारे 7 दिने प्रशिक्षण सुरु भएको छ। लिम्बू समुदायका लगभग 30 जना प्रशिक्षार्थीहरूलाई लिएर यालक तथा पालममाथि प्रशिक्षणको उद्घाटन सत्रमा सिक्किम अकादमीका अध्यक्ष एसआर खुजुम मुख्य अतिथि र महासचिव पूर्ण योन्जन विशिष्ट अतिथि रहेका थिए।
सिक्किम अकादमीले राज्यको विभिन्न समुदायका भाषा, साहित्य र संस्कृतिको विकास र संरक्षणमा काम गर्दै आएको छ। लिम्बू समुदायको संस्कृति र परम्पराको संरक्षण गर्न अनि यो समुदायको लोकगायन र लोकनृत्य युवा पुस्तालाई सिकाउने उद्देश्यले सिक्किम अकादमीले यालाक र पालममाथि प्रशिक्षण प्रायोजन गरेको अकादमीका अध्यक्ष एसआर खजुमले बताए। यालाक र पालममाथि राज्यमा पहिलो पल्ट प्रशिक्षण आयोजन भएको जानकारी गराउँदै अध्यक्ष खजुमले अकादमीले भविष्यमा यस प्रकारले प्रशिक्षण आयोजन गर्ने जानकारी दिए। सिक्किम अकादमीका अध्यक्ष एसआर खजुमले प्रशिक्षणार्थीहरूलाई लिम्बू जातिको भाषा, साहित्य, संस्कृति र परम्परामाथि परिपक्व हुन आग्रह गर्दै उनीहरूलाई सिक्किम अकादमीबाट पनि विविध जानकारी लिने सुझाव दिए। सुकिम याक्थुङ साप्सोक सोङचुम्बोका अध्यक्ष चन्दन सिंह सुब्बाले लिम्बू जातिको लोप हुँदै गएको लोकनृत्य र लोकगायनलाई पुनर्जीवित गराउने उद्देश्य राखेर प्रशिक्षण आयोजन गरिएको र यसमा कलेज र विश्वविद्यालयका विद्यार्थीलाई समेटिएको जानकारी दिए। लोकनृत्य र लोकगायनका पाँचवटा विधालाई समेटिएर यो तालिम आयोजन गरिएको उनले बताए। सुखिम याक्थुङ साप्सोक सोङचुम्बोका महासचिव सन्तोष सुब्बाले जानकारी दिए अनुसार 7 दिने प्रशिक्षणका लागि पालम र यालाकमा विज्ञ रहेका बीबी सुब्बा, भीममाया सुब्बा, रञ्जना सुब्बा र सुनु लिम्बूलाई प्रशिक्षकको जिम्मेवारी दिएको छ।
इनरव्हील क्लब अफ गान्तोकले आफ्नो कार्यक्रम हेल्थ एन्ड हाइजिन अन्तर्गत गान्तोक नजिक स्थित इक्फाई युनिभर्सिटी क्याम्पसमा एउटा सेनिटरी न्यापकिन भेन्डिङ मसिन जडान गरेको छ।
युनिभर्सिटीका महिला विद्यार्थीहरूलाई सहज होस् भन्ने उद्देश्यको साथ इनर व्हील क्लब अफ गान्तोकले उक्त मसिन जडान गरेको बताएको छ। यस अवसरमा युनिभर्सिटीका भाइस चान्सेलर प्रोफेसर जगन्नाथ पटनायकको विशेष उपस्थिति रहेको थियो भने क्लबका सदस्यहरूको पनि उपस्थिति रहेको थियो। प्रोफेसर पटनायकले महिला स्वास्थ्य एक महत्त्वपूर्ण विषय रहेको बताउँदै महिलाहरूको स्वास्थ्यमा ध्यान पुर्याउन आवश्यक रहेको विचार व्यक्त गरे। यसको साथै उनले यसरी युनिभर्सिटी क्याम्पसमा सेनिटरी न्यापकिन भेन्डिङ मसिन जडान गरिदिएकोमा उनले इनरव्हील क्लबलाई धन्यवाद पनि दिए। युनिभर्सिटी क्याम्पसमा जडान गरिएको उक्त सेनिटरी न्यापकिन भेन्डिङ मसिनको प्रयोग कसैले पनि गर्न सक्ने बताएको छ।
पूर्व सिक्किमको मामरिङ वरिष्ठ माध्यमिक विद्यालयले आज नेताजी सुभाष चन्द्र बोसको बलिदानको सम्झना गर्दै विविध देशभक्ति कार्यक्रमको साथमा आजादी का अमृत महोत्सव 2021 पालन गर्यो। यस अवसरमा 11 श्रेणीका दुई विद्यार्थी नम्रता बास्तोला र प्रेरणा लामिछानेले नेताजीको जीवन इतिहासमाथि प्रकाश पारे भने 11औँ र 12औँ श्रेणीका विद्यार्थीहरूले देशभक्ति गीत प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यार्थीहरू साथै अभिभावक, शिक्षक, शिक्षिका साथै स्थानीयवासीहरूको उपस्थिति रहेको थियो। सिक्किम राज्यमा आज 5.2% संक्रमण दरको साथमा 19 जना कोभिड-19 संक्रमित बनेका छन्।
स्वास्थ्य विभागको दैनिक बुलेटिन अनुसार हिजो राज्यमा आरटीपीसीआर, ट्रुनेट र ऱ्यापिड एन्टिजेन गरेर कुल 365 वटा नमुनाको जाँच गरिएको थियो, जसमा 19 वटा नमुनाको रिपोर्ट पोजिटिभ आएको हो। रिपोर्ट अनुसार आजको 19 वटा कोभिड पोजिटिभ मध्ये पाँचवटा पूर्व, 10 वटा पश्चिम र चारवटा दक्षिण जिल्लाबाट रहेको छ। आज उत्तर जिल्लाबाट भने एउटै पनि पोजिटिभ मामिला प्रकाशमा आएन। आजको 19 वटा मामिला लगाएर अहिलेसम्म राज्यमा कुल कोरोना संक्रमितहरूको संख्या 31,819 पुगेको छ, जसमध्ये 30,923 जना निको भएका छन्, जुन कुल संक्रमण संख्याको 98.1% हो। 393 जना कोरोना संक्रमितको भने अहिलेसम्म मृत्यु भइसकेको छ। यसरी नै हाल राज्यमा कुल सक्रिय संक्रमित मामिला 185 रहेको स्वास्थ्य विभागको बुलेटिनमा जानकारी गराएको छ।
हवस् त, अहिलेलाई यति नै। अन्य विविध समाचार सामग्रीका साथ हामी फेरि उपस्थित हुनेछौँ। तबसम्मलाई आज्ञा दिनुहोस्। नमस्कार, धन्यवाद।